चुरे तथा वनजङ्गल संरक्षण अभियान नेपालका संयोजक सुनिल यादवको नेतृत्वमा गरिएको जागरण एवं हस्ताक्षर अभियानको 16 दिनको निरन्तरताको क्रममा वरिष्ठ अधिवक्ता विष्णु भट्टराईले कानुनमा वातावरणलाई कसरी हेर्नुपर्ने बारे राखेको धारणा जस्ताको त्यस्तै।
उत्पादन भएन अथवा वातावरण सफा सुग्घर भएन भनेदेखि जनताले साससम्म फेर्न पाउँदैन। त्यसकारण यो कानुनको प्रश्न होइन, यो जीवन निर्वाहको हक हो। जीवन निर्वाहको हक र राष्ट्रिय प्रकृति संरक्षणको जिम्मेवारी लिने राज्यको दायित्वभित्र पर्ने कुरा हो यो। यस कारणले गर्दाखेरि यसलाई कुनै एउटा धारणाद्वारा सीमित गर्न मिल्दैन, यो अथाह र असीमित छ।
यसले नेपाल सरकारलाई चाहिँ जुन नजरअन्दाज गरेर गयो विगतका वर्षहरूमा र अहिले नयाँ सरकार पनि बनेको छ, यसबाट केही अपेक्षा गर्न सकिन्छ होला?
सरकार कसको? त्यसलाई मत दिएर राज्य सत्तामा पुर्याउने यिनै नेपाली जनता होइनन्। अनि जसलाई मत दिएर तपाईँले राज्य सत्तामा पुर्याउनु भयो, त्यसैले राज्य सत्तामा बसेर हाम्रो दैनिक जीवनयापनको खेती, किसान, वातावरण, प्रकृति, नदी, खोला, नाला, इनार, ती सम्पूर्ण कुराको दोहन गर्ने कुरामा चुप लागेर बस्छ भने त्यो जनताको प्रतिनिधि हो। त्यसकारणले त्यस्तो शक्तिको विरुद्ध पनि आन्दोलन गर्नुपर्ने हुन्छ। यसै कारणले गर्दाखेरि हामीले साँच्ची भन्ने पनि राइट टु लाइफ, मैले अघि भने जीवन निर्वाहको हक, जीवन निर्वाहको हकलाई इन्कार गर्ने त्यो राज्य सत्ता हुनै सक्दैन। यसैले तिनीहरूलाई जसलाई हामीले राज्य सत्तामा पठाएका छौँ, यदि तिनीहरू नेपाली जनताको आवाज सुन्दैनन् भने जसरी तपाईँहरूले पठाउनु भएको छ अथवा नेपाली जनताले पठाएका छन्, त्यसै गरेर तिनीहरूका हरेक कुरालाई अवज्ञा गर्न जनता सडकमा आउनुपर्छ।
अब यो जस्तै वन जङ्गल विनाश, चुरे अतिक्रमण, दोहन लगायतका जति पनि गतिविधि रहेछन्, नेपाल सरकारकै कर्मचारी रहेका छन्, नेपाल सरकारका कर्मचारी भएर पनि यो जुन गतिविधि गरिरहेछन्, यस सन्दर्भमा तपाईँको के छ धारणा?
अब नेपाल सरकारको कर्मचारी त्यो नेपाल सरकारको कर्मचारी भएको भने मान्छे त होला नि, पहिले पहिले मान्छे होला, अनि त्यो पनि कहीँ बस्छ होला। त प्रकृतिबाट एकछिनलाई मान्नुहोस् न, अहिले इरान, इजरायल, अमेरिका युद्धले जे जति बमबार्ड र ब्लास्टिङ भएर संसार यो वातावरण पोल्युसन जे भयो होला, अब त्यो कर्मचारी भयो भने त्यसले सास फेर्दा लाग्छ लाग्दैन?